यो चाहिँ झापाको एकदमै लामो ब्रिज हो, 702 मिटर छ यसको लेन्थ। अनि यहाँ चाहिँ तपाईँहरूको एभ्री डे डेड बडी जलाइराखेको हुन्छ, एउटा दुईवटा मिनिमम पनि एउटा डेड बडी चाहिँ यहाँ डेली जलाएको हुन्छ क्या यहाँनिर। Commercial bank of Nepal number 1 मा पर्ने, क्लास ए मा पर्ने ब्याङ्कको मात्रै एकाउन्ट खोल्नु होला।
मौसम एकदमै राम्रो छ, पानी पर्ने धेरै चान्स छ। त्यसै समयमा आज साग पनि रोपाइ भइरहेको छ।
बाउ कस्तो भइरहेछ? पिरो रहेछ। Welcome back to my another new vlog, new day new भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज म जाँदैछु सुरुङ्गा है। किन भन्दाखेरि हिजो चाहिँ मैले के भन्छ एनआइसी एसियाको अनलाइन ब्याङ्क एकाउन्ट खोलेको थिएँ, अनि आज चाहिँ फर्म भर्नु बोलाउँदो रहेछ। सो त्यही भएर चाहिँ म चाहिँ जाँदैछु। म चाहिँ अहिले यो कन्काई ब्रिजमाथि छु है। यो चाहिँ झापाको एकदमै लामो ब्रिज हो, 702 मिटर छ यसको लेन्थ है। अगाडि देख्न सक्नुहुन्छ एकदमै लामो छ अनि डेन्जर पनि हुन्छ यस्तो ठाउँमा भ्लग बनाउनलाई। सो म चाहिँ यो रोड कटिसक्छु, ब्रिज कटिसक्छु अनि बनाउँछु है त। एकदमै डेन्जर हुन्छ क्या यस्तो ठाउँमा यार। सो स्टे ट्युन है गाइज। साथीहरू, म यहाँनिर ब्रिजको बिचमा बसिरहेको छु होइन। यस्तो ठुलो ठुलो ट्रकहरू कुद्दाखेरि होइन ब्रिजै लचक लचक गर्छ क्या। यो एकदमै मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, यो ब्रिज चाहिँ अलरेडी एक्सपायर भइसकेको छ, तर पनि अझै पनि हाम्रो सरकारको चाहिँ यहाँनिर अब नजर गएको छैन। कुन दिन चाहिँ जे होस् एकदमै ठुलो घटना घट्छ जस्तो लागिरहेको छ। अनि यतापट्टिको सिन देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ है। अनि यहाँबाट जब त्यो ठुलो ठुलो गाडीहरू पास भइरहेको छ नि, तब लचक लचक गरिरहेको छ क्या यो ब्रिज, त्यस्तो कमजोर भइसकेको छ। र पनि सरकारको आँखा गएको छैन यसमा। सो सरकारलाई चाहिँ बिन्ती छ, यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने बेला भएको छ है अब चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, यो ब्रिजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कन्काई ब्रिज हो है, जुन चाहिँ झापा जिल्लामा रहेको छ। यो झापा जिल्लाको सबैभन्दा लामो ब्रिज भन्दा पनि फरक पर्दैन। यसको लेन्थ चाहिँ 702 मिटर हो, मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ होइन। अनि यसको स्टार्टिङमा कुरा गर्नुहुन्छ भने यतापट्टि चाहिँ मन्दिरहरू छ, अनि यो साइडपट्टि चाहिँ तपाईँको डेड बडी जलाउने ठाउँ छ भने यतापट्टि अगाडिपट्टि पनि डेड बडी जलाउने ठाउँ छ र यता चाहिँ केही भिलेजहरू छ है। अनि यता चाहिँ तपाईँको पुरै अब यो भनौँ न अलिअलि बस्ती छ। यता दोमुखा जाने ठाउँ हो, यता माथि दोमुखा ठाउँ हो, यो माथिको डाँडा सबै इलाम जिल्ला पर्छ। अनि यहाँ चाहिँ तपाईँहरूको एभ्री डे डेड बडी जलाइराखेको हुन्छ, एउटा दुईवटा मिनिमम पनि एउटा डेड बडी चाहिँ यहाँ डेली जलाएको हुन्छ क्या यहाँनिर। त्यहाँ पनि अहिले पनि जलाइराखेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कस्तो हो भने यो ब्रिजमा चाहिँ यो ब्रिजको दुईपट्टिकै मुखमा चाहिँ जहिले होइन भनौँ, अब जहिले त नभनौँ, प्रायः जसो एक्सिडेन्ट भइरहेको छ होइन। अनि एक्सिडेन्ट हुँदाखेरि चाहिँ मान्छेहरूको भनाइ चाहिँ के छ भने यो चाहिँ अब यो माई खोलाले अनि यहाँ भएको अब मन्दिरले यो चाहिँ अब मान्छेको भोग खाएको भनेर भन्ने कुराहरू गर्छन् क्या मान्छेहरूले। अब त्यो हो होइन, त्यो त अब भगवानै जानुन् होइन। तर प्रायः जसो यहाँनिर एक्सिडेन्ट चाहिँ भइरहेको छ, किन भन्दाखेरि एकदमै डेन्जर ठाउँ हो र यो ब्रिज पनि अलरेडी एक्सपायर भइसकेको छ, मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ होइन। यहाँ ठुलो ठुलो गाडी पास हुँदाखेरि पुरै हल्लिराखेको थियो क्या। सो अब चाहिँ धेरै नै बोलेँ होइन, अलिकति ज्ञानकै कुरा दिएँ कि अब तपाईँहरूलाई। अब चाहिँ म फटाफट जान्छु है त मेरो कामको लागि। अहिले फेरि अफिस बन्द भयो भने मेरो काम नबन्न पनि सक्छ। साथीहरू, ब्रिज कटेर यता लागिसकेपछि चाहिँ यो ठाउँलाई चाहिँ अब अनारमनी भन्छ। ब्रिजदेखि उता चाहिँ माइदार हो भने यतापट्टि चाहिँ अनारमनी भन्छ होइन। अनि अहिले पनि अब यतापट्टि तपाईँको भन्नुहुन्छ भने चारवटा लास जलिरहेको थियो र उतापट्टि चाहिँ एउटा, जम्मा जम्मै आज 5वटा लास जलिरहेको थियो। यति धेरै लासहरू जल्छ क्या कुनै कुनै बेला त यहाँनिर। अब त्यही हो, यहाँबाट अनि बिर्तामोड पुग्नलाई चाहिँ 12 किलोमिटर छ है। यहाँबाट अझै पूर्वै जानुपर्छ बिर्तामोड जानलाई। सो यहाँबाट अब 1 किलोमिटर होला सुरुङ्गा जानलाई। ठाउँ देख्न सक्नुहुन्छ कति सुन्दर देखिएको छ, अगाडिको नजाराहरू एकदमै रमाइलो छ। अनि मौसमले पनि आज धेरै राम्रो साथ दिएको छ है। अरू बेला यस्तो गर्मीले हैरान बनाउँथ्यो भने आज चाहिँ पानी पर्न पर्न लागिरहेको छ, तर पानी चाहिँ परिहालेको चाहिँ छैन होइन। जे होस्, मैले छाता साता सबै लिएर आइसकेको छु। अब चाहिँ म फटाफट फटाफट मेरो कामतर्फ लाग्छु है त साथीहरू।
5 minutes later.
साथीहरू, म चाहिँ सुरुङ्गा आइसकेँ है। अब यहाँनिर खोज्नुपर्ने हुन्छ एनआइसी एसिया ब्याङ्क कहाँ छ है, यतैतिर हुनुपर्ने हुनु चाहिँ। अनि सुरुङ्गा बजार पनि त्यति ठुलो त छैन है, बिर्तामोड दमकहरू जत्रो ठुलो छैन। यो पनि सेम सेम त्यही हाम्रै अब माइदार जस्तै हो भनौँ न, धेरै ठुलो छैन। यतापट्टि देख्न सक्नुहुन्छ सानो छ क्या यहाँ पनि, तर यहाँ चाहिँ एनआइसी एसियाको छ भने हाम्रो माइदारमा चाहिँ छैन। सो त्यही भएर मलाई यहाँनिर आउनु पर्यो है। केही छैन, म यहाँनिर खोज्छु अनि त्यहाँबाट हेरौँ मेरो काम बनिन्छ बनिँदैन। अब
1 hour later.
Okay साथीहरू, म चाहिँ यहाँ एनआइसी एसियामा मेरो काम पनि सकेँ है। अनि यहीँ थियो, माथि देख्न सक्नुहुन्छ। मेरो चाहिँ सबै काम भयो।
अनि एटिएम चाहिँ फेरि सकिरहेको रहेछ आज। सो एटिएम चाहिँ लिन म अब एक हप्ताभित्रमा आउनु भनेको छ। हिजो मात्रै सकेको अरे होइन, हिजो मात्रै सकेको, अब आउन टाइम लाग्छ अरे। सो त्यही भएर एटिएम चाहिँ पाइनँ। अब खाता नम्बर चाहिँ अब एकछिन पछाडि म्यासेजमा आउँछ भनेर भनेको छ। सो अब चाहिँ म फटाफट घरमा लाग्छु। हिजो मैले अनलाइनबाट खोलेको चाहिँ कस्तो भएछ भने अझैसम्म प्रोसेसमै रहेछ। अनि त्यही भएर यहाँ आएको ठिकै भयो। यहाँ आएपछि फटाफट फर्म भरेर अनि दिएपछि अब खाता नम्बर चाहिँ, एकाउन्ट नम्बर चाहिँ अब एकछिनमा अब म्यासेजमा आउँछ भनेको छ। हेरौँ कति बेलासम्म आउँछ है त। कति आनन्दको हावा चलिरहेको छ साथीहरू आज त नि, जे होस् एकदमै मजा आइरहेको छ। अनि मलाई त अब मजा त आउने भइ नै गयो, किन भन्दाखेरि मेरो ब्याङ्क एकाउन्ट एकदमै रेडी भइसक्यो। अब चाहिँ धेरै चान्स छ कि युट्युबबाट पेमेन्ट आउनेवाला छ। सो छिटै, अब छिटै त नभनौँ, टाइम लाग्छ होला पक्कै पनि, किन भन्दाखेरि युट्युबको पेमेन्ट आउने टाइम भनेको नागिसक्यो। युट्युबले जहिले पनि युट्युबरहरूलाई पेमेन्ट दिँदाखेरि 21 देखि लिएर 26 यो डेटभित्रमा चाहिँ दिन्छ होइन। आज अलरेडी 24 भइसक्यो। अब ब्याङ्क एकाउन्ट बनिएर रेडी भएर आउँदा ओर्दा त 26 नागिसक्छ होला, र पनि भइसक्यो भनौँ न। तर पनि म चाहिँ अब एटिएम सेटिएम चाहिँ पाइनँ, किन भन्दाखेरि एटिएम चाहिँ सकिएको रहेछ। अनि तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन चाहिँ म के दिन चाहन्छु भने, यदि तपाईँहरू पनि कतैबाट अर्निङ गर्नुभएको छ युट्युब, फेसबुक, टिकटकबाट र त्यो पैसा तपाईँहरूले पनि निकाल्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब ब्याङ्क एकाउन्ट बनाएको हुनुपर्छ। तपाईँहरूसँग अलरेडी ब्याङ्क एकाउन्ट छ भने त म केही पनि भन्न सक्दिनँ। र यदि तपाईँहरू पनि म जस्तै अब फ्रेस ब्याङ्क एकाउन्ट खोल्न चाहनुहुन्छ भने चाहिँ जहिले पनि Commercial Bank of Nepal number 1 मा पर्ने, क्लास एमा पर्ने ब्याङ्कको मात्रै एकाउन्ट खोल्नु होला। जुन पायो त्यसको ब्याङ्क एकाउन्ट चाहिँ नखोल्नु होला, पछि तपाईँहरूलाई पेमेन्ट ढिलै हुनसक्छ, तपाईँहरूले सोचेको टाइममा पैसा नआउन सक्छ। सो त्यही भएर जहिले पनि बनाउँदाखेरि कमर्सियल ब्याङ्क अफ नेपाल भनेर सर्च गर्नु होला गुगलमा, त्यहाँ तपाईँहरूलाई देखाउँछ। क्लास ए को, क्लास एमा जुन जुन छ त्यही त्यही ब्याङ्कको मात्रै एकाउन्ट बनाउनु होला। जस्तै अब एक्जाम्पल एनआइसी एसिया भयो, राष्ट्र वाणिज्य ब्याङ्क भयो, नोबेल ब्याङ्क भयो, यिनीहरू चाहिँ भनेको Commercial Bank of Nepal class एमा पर्छ है त। सो देख्न सक्नुहुन्छ मौसम एकदमै रमाइलो छ, घर नजिकै आएर बनाएको, आउँदा आउँदै पनि बनाएको थिएँ तर त्यो क्लिप चाहिँ डिलिट भयो। राम्रै भयो, जे होस् राम्रै भयो, किन भन्दाखेरि गाडीहरू कराएर आवाज राम्रो टिपेको थिएन क्या। सो त्यही भएर अनि त्यो डिलिट भएर यहाँ आएर बनाउँदैछु है त। सो अब हेरौँ आजको भ्लगहरू के के हुन्छ, म कन्टिन्यू गर्दैछु है त। बाउले साग रोप्दै हुनुहुन्छ आज घर वरिपरि। साग रोप्नु भएको कि बैगुन रोपेको भन्ने कुरा चाहिँ म यहाँ स्पष्ट पार्नेवाला छु। र घरको ठ्याक्कै मुनि मुनि खोदालेर चाहिँ किन रोप्नु पर्यो? हामीसँग बारी नभएको हो कि हामीसँग जग्गा नभएको हो कि किन तपाईँले यस्तो यो हरकत गर्नुभयो बाउ? खाएको ठिकै छ, फल्छ ठिक छ, तर यसरी यहाँ हेर्नु न, यो घरको मुखैमा के, घरको मुखैमा यतापट्टि पनि हेर्नु है। अब उता भुताल्नु थालिसक्यो ऊ कुखुराले, ऊ बैगुन रोप्नु भएको रहेछ यहाँनिर, ऊ लडिसक्यो अघि, कुखुराले सबै ध्वस्तै बनाइसकेछ, त्यही भएर पो बार्नु भएको भयो। मेहनत सबै चकनाचुर बनाइदियो कुखुराले। यही एउटा पोथी छ अनि चाडा चल्लाहरू होला होइन। अघि चाहिँ यसरी रोप्नु भएको थियो मेरो बुढी र बाउले, ससुरा बुहारी मिलेर रोपेको। अहिले भुतालेर भुतालेर अघि सबै लडाइदिएछ बैगुनको बोटहरू त। ल ल, अब त्यसरी छेकेर साध्यै हुन्छ, सबैलाई पुग्ने छ त प्लास्टिक। ल ठिक छ, ल ठिक छ, ओके छ त। के गर्दै हो मेरो छोरी? यति राम्रो मौसम छ, हाँस रमाउ नाच, किन यति साह्रो स्याड भएर बसेको तिमी?
हाँसिदेऊ।
हाँस्थ्यौ त लु एकचोटि। के हाँस्थ्यौ? जिन्दगीमा रुनलाई जन्म्या होला।
हो धुन्न मेरो छोरी, ज्ञानी छोरी, हाँसिदेऊ न, हाँसिदे।
धानबारीतिर फ्याँक्दा मात्रै हाँस्ने हो? हो?
हो।
अलिकति मजाक गरे है साथीहरू, मजाक भन्ने पनि चल्दै गर्नुपर्छ जिन्दगीमा। टेन्सन तनाव भनेको त सधैँ नै छँदैछ। सानी चाहिँ मेरो काखमा आइसक्यो। अब उसको मामु चाहिँ रायोको साग रोप्ने अरे। रायोको साग रोपिसक्नु भयो कि भएन साथीहरू हजुरहरूले? हामीले चाहिँ भर्खर रोप्दैछौँ। यता छ मेरो श्रीमती, उहाँ चाहिँ साग उखाल्दै हुनुहुन्छ। यता देखाइदेऊ त। आहा, कति राम्रो रायोको साग रहेछ। कहिले फलाएर मलाई सुँगुरको मासुसँग गुवाम गुवाम खुवाउँछौ भन त।
कराएको रेडी भइसक्यो त।
रेडी भइसकेको हो। यसलाई चाहिँ कता लगेर रोप्ने विचार गर्दैछौ त?
बाउले हो के गर्दैछ होती।
बाउसँगै रोप्ने हो? ल ठिक छ। मेरो आदरणीय मित्र अनि साथीहरू, मेरो परिवार, हजुरहरू भन्नुहोस् त, यसरी साग कसैले रोप्छ? त्यहाँ हेर्नु न, मेरो अर्धाङ्गिनी, मेरो श्रीमतीले साग रोप्दै हुनुहुन्छ, तर एकदमै नरमाइलो तरिकाले साग रोप्दै हुनुहुन्छ। ठ्याक्कै माथि टिनबाट झरेको पानीले ठ्याक्कै तल साग मार्ने धेरै सम्भावना देखिराखेको छौँ। अनि भन्दाखेरि पनि सुन्दैन, मेरो पिताश्रीले पनि सुन्नु भएन, मेरो अर्धाङ्गिनी मेरो श्रीमतीले पनि सुन्नु भएन, र मेरो प्यारी छोरी सुपुत्रीले पनि सुनिनन्। सुपुत्री त हल्ला गरेर गरेर मलाई भ्लग बनाउनै दिएको छैनन्। आज मौसम एकदमै राम्रो छ, पानी पर्ने धेरै चान्स छ। त्यसै समयमा आज साग पनि रोपाइ भइरहेको छ। मेरो अर्धाङ्गिनी मेरो श्रीमतीले साग रोप्दैछ। अब सागले जरा पनि नहालिकन उख्लेर जाने हो कि भन्ने धेरै ठुलो डर छ, धेरै चान्स छ, किनभने आज पानी पर्न आँटेको छ। ए मेरो बुढी, ए मेरो पिताश्री, ए मेरो भगवान, चाउचाउ खानलाई च्वास्स लाएर आइदिनु पर्यो हजुर। यता काम मात्रै गर्नु पर्दैन नि त जिन्दगीमा, कहिले कहिले त खानु पनि पर्यो नि त। अघि मैले चाहिँ सुरुङ्गाबाट आउँदाखेरि करेन्ट चाउचाउ लिएर आएको थिएँ कि साथीहरू, त्यही करेन्ट चाउचाउ चाहिँ अब यहाँनिर हाम्रो सानो मुकबाङ जस्तो भनौँ न, मुकबाङ त होइन, अब त्यत्तिकै नास्ता, तर यो एकदमै पिरो हुन्छ भनेर सुनेको थिएँ, मैले खाएको चाहिँ छैन। दुबईमा 2x 3x स्पाइसीवाला चाउचाउ चाहिँ खाएको हो। अनि मेरो च्यानलमा फेरि च्यालेन्ज एन्ड मुकबाङ भन्ने प्लेलिस्ट पनि छ, त्यसमा अपडेट गर्नुपर्ने छ, त्यो अलिक पछाडिको कुरो हो। तर अहिले चाहिँ भन्ने करेन्ट चाउचाउ, तर यसको धेरै न्युजहरू आएको थियो, यसमा चाहिँ किरा सिरा भेटियो भनेर यस्तो खबरहरू आएको थियो।
ड्याडले सक्छ कि खानु?
तर हेरौँ, यहाँ त अब हेर्दाखेरि एकदमै टेस्टी, स्मेल एकदमै स्पाइसी, पिरो खालको आइरहेछ। अनि थुकमा ए मुखमा थुक पनि आइसक्यो। अब हामी फटाफट खान्छौँ, सबैजना ह्याप्पी भएर खानु होला। हा गर्न मनै छ है। मेरो ओठ त फुटेको थिएन नि साथीहरू, तर पनि ओठ त एकदमै पिरो भयो त मलाई त। यता आऊ न, कहाँ भागेको? हा गर्नलाई भागेको? बाउ कस्तो भइरहेछ? पिरो रहेछ।
पिरो हो।
बाउले खोर्सानी नहाली नै यति पिरो भन्दै हुनुहुन्छ। अगाडि खानु भएको थिएन यो? पहिलोचोटि बाउले करेन्ट चाउचाउ खाँदै हुनुहुन्छ। बाउ अघि एकचोटि जुरुक्क उठेर उसो घुमेर आउनु भएको पिरोले, एकदमै पिरो हुन्छ। अब यसमा दुई तिनवटा अकबरे हाल्ने भने त झन्
छ त खाने।
नखाउँ होला, त्यत्तिकै भनेको त इमेजिन मात्रै गरेको हो क्या, इमेजिन।
अनि त्यो अब अखबार मिसाइयो भने त नि बिस्तारो नबस्दा हो त, टोइलेटमा बसिरहन्छ।
हिजो अस्ति भर्खर फेरि फ्रिज लिएर आएछ, आइसको डल्ला बनाउने हो दल्ने हो, टेन्सनै छैन। साथीहरू पानी पर्छ होला भनेर आश गरेर बसेको, पानी पनि पर्दैन। यसो पानी पऱ्यो भने यसो भिजेर हुइया गरेर भ्लग बनाउनु पर्यो भनेर छैन, पानी आउने नामो निशाना छैन। यस्तो मजाको मौसम भएको छ, अहिले पानी परिजाला जस्तो लागेर मैले जाँदाखेरि सुरुङ्गा जाँदाखेरि पनि छाता बोकेर गएको, तर पानी अहिलेसम्म कुनै अत्तो पत्तो छैन, पानी आएन। आज भन्नु पर्दाखेरि मौसमले हामीहरूलाई प्र्याङ्क गर्यो साथीहरू, म त त्यही नै भन्न चाहन्छु। मौसम चाहिँ यस्तो भइरहेको छ कि पानी आउला जस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ वरिपरि होइन, घामै लागेको छैन, बिहानदेखि नै यस्तै छ आजको मौसम। तर पानी भनेको अहिलेसम्म एक छिटा देख्न सक्नुहुन्छ, आँगनहरू सुक्खा छ, एक छिटा पनि छुट्याएको छैन क्या पानीहरू, के भन्ने अब त्यस्तै छ गाइज। अनि I hope तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला, सबैजनाले लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। भेरी भेरी इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू आउँछ है यो च्यानलमा। सो तपाईँहरूले यदि मनोरञ्जन गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर बस्नु होला। अनि आज चाहिँ म मेरो भ्लग यहीँनिर इन्ड गर्न चाहन्छु। भोलिको भ्लग हेरौँ कस्तो आउँछ थाहा छैन, जे होला होला। म कुनै त्यो हुन्छ नि के भन्छ स्क्रिप्टवाला भ्लग बनाउँदिनँ, म ऱ्यान्डम क्यामेरा उठाएर स्टार्ट गरेदेखि एन्ड गरिन्जेलसम्म मेरो दिमागमा जे आउँछ म त्यही बनाउँछु। सो त्यही नै हो।
मेरो जे जे काम छ, पर्सनल कामहरू, मेरो पर्सनल लाइफहरूको बारेमा तपाईँहरूलाई म मनोरञ्जन गराउँछु, देखाउँछु, बास त्यही नै हो, एक किसिमले लाइफस्टाइल भ्लग। सो सबैजनालाई thanks for watching. Jay Nepal. Stay tune, stay happy, stay healthy. Bye bye.